दिल्ली विधानसभाको 70 सिटमा मतदान लगत्तै 11वटा एक्जिट पोल सार्वजनिक भएका छन्। तीमध्ये 9वटामा आपलाई सत्ताको चाबी सुम्पिसकेका छन्। सन् 1993मा पहिलोपटक भएको दिल्ली विधानसभा निर्वाचनमा राम मन्दिर आन्दोलनको लहरमा भाजपाले एकतर्फी जित निकाल्यो। उसले 49 सिट जित्दा काङ्ग्रेस 14 सिटमा समेटियो। तर भाजपाले स्थिरता दिन सकेन र 5 वर्षमा 3 जना मुख्यमन्त्री बनायो। यसको असर सन् 1998को चुनावमा देखियो। त्यसपटक काङ्ग्रेस सत्तामा पुग्यो। त्यसयता लगातार 3 पटक काङ्ग्रेस र पछिल्ला 3 पटक आम आदमी पार्टीले सत्ता चलाए। दिल्लीमा सबैभन्दा लामो समय सत्ता चलाएको रेकर्ड शीला दीक्षितको नाममा छ। उनले 15 वर्ष दिल्ली सरकार हाँकिन्। उनीभन्दा पछि अरविन्द केजरीवालले 11 वर्ष दिल्लीको सत्ता चलाए। यसपटक भाजपा र आप मुख्य प्रतिस्पर्धामा देखिएका छन्। पहिलो दिल्ली विधानसभा निर्वाचनमा 58,50,000 मतदाता थिए। तीमध्ये 36,12,000ले मतदान गरे, जुन 61% मत हो। यो चुनावमा 1316 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिँदा 59 जना महिला थिए। तर बलजित नगरबाट कृष्णा तीरथ, मिन्टो रोडबाट ताजदार बाबर र कालकाजीबाट पूर्णिमा सेठीले मात्रै जित्न सके। पहिलो विधानसभा निर्वाचन जित्दा भाजपाले दिल्लीमा 42.80% मत पाएको थियो। दोस्रो नम्बरमा 14 सिट जितेको काङ्ग्रेस आईले 34.50% र जनता दलले 4 सिट जित्दा 12.60% मत पाएको थियो, जुन चुनावमा स्वतन्त्र उम्मेद्वारले झन्डै 6% मत पाएका थिए। त्यसबेला मुख्यमन्त्री भएका मदनलाल खुरानाले 27 महिना सत्ता चलाए। खुराना पाकिस्तानको लायपुरमा जन्मिएर भारत पाकिस्तान विभाजनका समयमा दिल्लीको शरणार्थी शिविरमा बाल्यकाल बिताएका नेता हुन्। तिनै खुरानाले दिल्ली हाँक्ने मौका पाएका थिए, तर लामो समय सरकार चलाउन पाएनन्। उनीपछि साहिब सिंह वर्मा दिल्लीको मुख्यमन्त्री भए। उनले पनि 31 महिना सरकार चलाएपछि राजीनामा दिन बाध्य भए। त्यसबेला प्याजको भाउ ह्वात्तै बढेको थियो। चुनाव हुन लागेकाले सत्तामा परिवर्तन गर्दा चुनाव जित्न सकिने भाजपाले ठान्यो र सुषमा स्वराज 52 दिनका लागि मुख्यमन्त्री बनिन्। उनकै कार्यकालमा भएको निर्वाचनमा काङ्ग्रेस आईले बहुमत ल्याएर सत्ता हातमा लियो। खासमा दिल्लीको पहिलो विधानसभा निर्वाचन 27 मार्च 1952मा भएको थियो। त्यसबेला दिल्लीमा 48 सिट थिए। काङ्ग्रेसले 39 सिट जितेर पहिलो मुख्यमन्त्री चौधरी ब्रह्म प्रकाशलाई बनाएको थियो। तर सन् 1955मा उनलाई हटाएर गुरुमुख निहाल सिंह मुख्यमन्त्री भए। त्यसको एक वर्षपछि सन् 1956मा राज्य पुनर्गठन आयोगले दिल्ली विधानसभाको दर्जा समाप्त गरेपछि विधानसभा भङ्ग गरेर केन्द्रशासित क्षेत्र बनाइयो। सन् 1956देखि 1990सम्म 61 सदस्यीय महानगर परिषदले दिल्ली प्रशासन चलायो। सन् 1987मा बनेको एउटा सरकारी कमिटीले 14 डिसेम्बर 1989मा बुझाएको प्रतिवेदनमा फेरि दिल्ली विधानसभा बनाउन सिफारिस गरेको थियो। सोही अनुसार 1991मा संसदले 69औं संविधान संशोधन मार्फत केन्द्रशासित प्रदेश दिल्लीलाई औपचारिक रूपमा राष्ट्रिय राजधानी दिल्ली क्षेत्र घोषित गर्यो। संवैधानिक मुखैमा सुषमालाई मुख्यमन्त्री बनाउनु पनि भाजपा अध्यक्ष बनाइन्। सोही वर्षको आम चुनावमा दीक्षित पूर्वी दिल्लीबाट पराजित भएकी थिइन्। यो चुनावमा पराजित भएपछि उनले विधानसभामा आफूलाई केन्द्रित गरिन् र भाजपा सरकार विरुद्ध आन्दोलनको नेतृत्व गरिन्। शीला गोल मार्केट सिटबाट चुनावमा उत्रिन् र भाजपाका कीर्ति आजादलाई 5600 भन्दा बढी मतले हराइन्। त्यसपछिका लगातार 3 निर्वाचनमा दिल्लीमा काङ्ग्रेसले जितको झन्डा गाड्यो। सन् 1998, 2003 र 2008 को निर्वाचनमा काङ्ग्रेसले जित्दा शीला दीक्षित लगातार मुख्यमन्त्री बनिन्। उनलाई शान्त उनको निधनको 6 वर्षपछि भएको दिल्ली विधानसभा निर्वाचनमा काङ्ग्रेस प्रतिस्पर्धामा आउन सकेन। यो चुनावमा भ्रष्टाचार विरोधी अन्ना हजारेको आन्दोलनबाट उदाएका अरविन्द केजरीवालको आम आदमी पार्टी र भाजपा मुख्य प्रतिस्पर्धी छन्। अघिल्लो निर्वाचनमा केजरीवालको आपले 70 मध्ये 62 र त्यसअघि 2015मा 67 सिट जितेको थियो। सन् 2013 को विधानसभा निर्वाचनमा भाजपा सबैभन्दा ठूलो दल थियो। भाजपा र आप मिलेर केजरीवालको नेतृत्वमा सरकार बनेको थियो। तर केजरीवाल जनलोकपाल विधेयक पारित गर्न असफल भएपछि 48 दिनमै राजीनामा दिन बाध्य भए।
त्यसपछि 2015सम्म दिल्लीमा राष्ट्रपति शासन लागू भयो। त्यसपछिका निर्वाचनमा आम आदमी पार्टीले 2/3 भन्दा बढी सिट जितेर सरकार चलाउँदै आएको छ। भनिन्छ 12 वर्षमा खोला फर्किन्छ, तर दिल्लीमा 12 वर्ष अघि सँगै भएका भाजपा र आम आदमी पार्टी यति बेला मुख्य प्रतिस्पर्धी शक्ति बनेका छन्। कुनै समय नयाँ शक्ति निर्माणका रोल मोडल मानिने केजरीवाललाई भाजपा नेतृत्वको सरकारले जेलसम्म पुर्यायो। जेलबाट निस्किएर केजरीवालले मुख्यमन्त्रीबाट राजीनामा दिएर आतिशीलाई मुख्यमन्त्री बनाउँदै पुनः जनताबाट अनुमोदित भएर मात्रै सरकारमा आउने चाहना व्यक्त गरेका थिए। तर केजरीवालको यो चाहना पूरा हुन्छ वा उनलाई जेलको हावा खुवाउने भाजपाले दिल्लीको सत्ता प्राप्त गर्छ, त्यो भने केही दिनमा प्रश्न हुनेछ।
यो हो शिलापत्र,